अहिलेका मन्त्रीहरू त मन्त्री हुनुभन्दा सांसद हुनुभन्दा पहिला आफ्नो पेसा व्यवसायमा थिए, त्यो हामीलाई थाहा छ। तर हिजोकाहरू त दाहिने खुट्टामा रातो चप्पल, देब्रे खुट्टामा पहेँलो चप्पल लगाएर काठमाडौँ आएन। ट्रकको पछाडि सिमेन्ट बोकेर ट्रकको पछाडि बाहिर बसेर ढाला बाहिर चाहिँ तपाईँको झुन्डिएर त्यसरी आएका होइन। बसको अन्तिम सिटमा चाहिँ त्यो भाडा तिर्ने पैसा नभएर बसको अन्तिम सिटमा बसेर चाहिँ तपाईँको उधो उभो गर्दै फरक आएका होइन काठमाडौँ। उनको हैसियत आज के भयो? सिङ्गापुरमा चेकअप गर्ने, थाइल्यान्डमा उपचार गर्ने। यो चाहिँ गलत हो। एउटा नेताको छोरोको 2074 सालदेखि 2078 सालको बिचमा 4 वर्षको बिचमा उसको व्यापार व्यवसाय केही छैन, लन्डनमा पढिरहेछ मास्टर डिग्री, अनि उसको चाहिँ 73 रोपनी जग्गा अहिलेको मूल्याङ्कनमा 2 अरब कसरी भयो? यहाँ चाहिँ खोज क्या, यहाँ खोज न। सिङ्गो क्याबिनेटका मन्त्रीको सम्पत्ति भन्दा पनि बढी जयवीर सिंह देउवाको 2074 सालदेखि 2078 सालभित्रको कमाइ देखिएको छ। त्यो कसरी भयो? त्यहाँ खोज क्या, खोज्ने हो नि। उहाँहरूले कमाएको पैसा चाहिँ पारदर्शी ढङ्गले कमाएको देखिन पर्यो। यो चाहिँ प्रश्न गर्न मिल्छ। तर फलानुको 190 तोला सुन, फलानुको 180 तोला सुन भन्नु कुरा चाहिँ वाहियात। कमाउँदाखेरि कुन जागिरबाट कमाउनु भयो, कुन व्यापारबाट कमाउनु भयो, कुन पेसा उहाँहरूको थियो, राज्यलाई उहाँहरूले त्यो कमाए बापत ट्याक्स तिर्नु भएको छ कि छैन, यो चाहिँ प्रश्न हो।
त्यो झन्डा निलो मन्त्री परिषद पहेँलो भन्दै अखिल क्रान्तिकारीका विद्यार्थी माइती गर्न बस्न थाले।
मार्क जुगबर्ग वर्ष हेर्नु न, कति वर्ष मान्छेहरू थियो हेर्नुहोस्, कति कमाइसक्यो भन्नुहोस् त, होइन?
30-31 वर्ष
ज्याक चाहिँ तपाईँको चाहिँ ज्याकमा हेर्नुहोस् होइन, चिनको कति कमाइसक्यो, भर्खरको त छ नि उनी। प्रचण्ड घरमा जल्या पैसा छानबिन गर, गङ्गालाल घरमा जल्या पैसा छानबिन गर। 22 वर्ष जागिर गरेको उपसचिवको 22वटा घर 87 ठाउँमा जग्गा।
अनि
हेर्नुहोस्, 22 वर्ष जागिर, 22वटा घर, 87 ठाउँमा जग्गा। हो यस्तो मान्छे छानबिन गर क्या। निर्वाचनभन्दा अगाडि राजा ज्ञानेन्द्रले के भनेको थिए भन्दा राप्रपा लगायतको दललाई लक्षित गरेर अहिले तिमीहरू चुनावमा नजाऊ, पहिला राष्ट्रिय सहमति गर, होइन, राष्ट्रिय सहमति गरेर सर्वदलीय सर्वपक्षीय सबैको अपनत्व हुने गरी सरकार बनाऊ, अनि त्यो सरकारले निर्वाचन घोषणा गरेर चुनावमा जाऊ भनेको थियो नि राजाले।
हो
कति दूरदर्शी थिए हेर्नुहोस्। आज त्यो राजा ल्याउँछु भन्ने दल 5 सिटमा खुम्च्यो। चाहना भयो भने, जनताको माग भयो भने यो देशमा राजा सर्लक्कै ल्याउन सक्ने दुई पात्र हो, रवि लामिछाने र बालेन्द्र शाह। राजेन्द्र लिङ्गदेन ज्ञानबहादुर शाहीबाट नेपालमा राजा ल्याउने कुरा र उहाँले राजा ल्याउँछ भन्ने कुरा पत्याउनु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ तलतिर बगाएर माथितिर खोज्ने जस्तै हो।
सेनाजी स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
नयाँ सरकार बनिसके र नयाँ वर्ष पनि आइरहेको छ। आज न्यु इयर इभ पनि हो, नेपाली विक्रम सम्वत अब 2083 लाग्दैछ भोलिबाट। त्यो अवस्था आइराख्दाखेरि देशमा चर्चा छ सुनमय भएको छ देश, जसमा नेपाल सरकारका मन्त्रीहरूले गरेको सम्पत्ति विवरणमा सुनले धेरै चर्चा पाइन्छ। राति मान्छे प्रायः राति 12-1 बजीसम्म सुतेको जस्तो देखिएन सुनको बारेमा छलफल गरेर। अब अर्थतन्त्रका कुरा गर्ने हो भने, सारा कुरा हेर्ने हो भने अहिलेका सरकार र मन्त्रीहरू सबैभन्दा बढी धनी अहिलेसम्मको सरकार भन्ने कुरा पनि देखियो हामीले हेर्दा, रमाइलो पनि मानिरहेको छन् मान्छेले। खास यो सरकारले मा भएका मन्त्रीहरू कति धेरै धनी भन्ने कुरा हजुरलाई प्रश्न गर्दा तपाईँलाई लागेको चाहिँ कुरा के छ?
पहिलो कुरो त 2082 साल आजबाट बिदा हुँदैछ, भोलिबाट 2083 साल नेपाल सम्बत होइन, नेपालीको चाहिँ तपाईँको विक्रम सम्वत लाग्दैछ। तपाईँको मिडिया मार्फत देशवासी र नेपाली भाषी जो विदेशमा हुनुहुन्छ उहाँहरू सबैलाई, दर्शक श्रोताहरूलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। अर्को कुरो चाहिँ हिजो 81 मन्त्रीहरूको सम्पत्ति विवरण आयो। सम्पत्ति विवरण आउँदाखेरि मन्त्रीहरूले जुन ढङ्गले आफ्नो घर गहना, ब्याङ्क ब्यालेन्स, सेयर होइन, जग्गा, घर, गाडी घोडा, यी सबै कुराहरू प्रष्टसँग पारदर्शी ढङ्गले राखे। मैले बुझ्दाखेरि म चाहिँ के भन्छु भने सबै जति पनि अहिले राजनीतिमा आएका र मन्त्री भएकाहरू छन् उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि उनीहरू कुनै न कुनै पेसा व्यवसायबाट नै राजनीतिमा प्रवेश गरेको र राजनीतिबाट चाहिँ अहिले सांसद हुँदै मन्त्री भएको। मन्त्री भइसके पछाडि पुरानोले जस्तो अरबौँको खरबौँको सम्पत्ति भएर पनि नढाँटिकन जताततै सम्पत्ति विवरण पेस गरेको।
सम्पत्ति हुन चाहिँ पायो होइन,
सम्पत्ति हुन त पायो नि। हेर्नुहोस् तपाईँ होइन, तपाईँ अहिले सामान्य चाहिँ तपाईँको चाहिँ मानिसले पनि बिहेबारी गर्दाखेरि 2-4 तोला 5-7 तोला सुन आवश्यक परिहाल्छ होइन, त्यो भइहाल्छ।
यही छ क्या समस्या चाहिँ अहिले। 10,000 तला होइन,
उहाँहरूको पेसा व्यवसाय हेर्दाखेरि कोही डक्टर छ, कोही इन्जिनियर छ, कोही चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कमा काम गरेर आइसकेकाहरू छन् होइन।
कसैले युट्युबबाटै राम्रो आम्दानी गर्नेहरू छन्, सोसल मिडियाबाट राम्रो आम्दानी गर्नेहरू पनि छन्। त्यो हुँदाखेरि मैले यो कुरालाई अस्वाभाविक मान्दिनँ। कमसेकम मेरो त पर्सेप्सन के छ भन्दा कमसेकम उहाँहरूले सत्य कुरा राखिदिनु भयो, जे छ त्यो राखिदिनु भयो के। पुरानाले ढाँट्थे, हेर्नुहोस् है, सालीको नाममा, सालोको नाममा, ससुरोको नाममा कहाँ कहाँ राख्ने होइन, तर सम्पत्ति विवरणमा ढाँट्दिने त्यो काम गर्थे। नयाँले कमसेकम भएको कुरा सत्य कुरा बाहिर ल्याइदियो। हेर्नुहोस्, हाम्रो यस्तो किसिमको सम्पत्ति विवरण छ। अब भोलि मन्त्रीबाट निस्किँदा, प्रधानमन्त्रीबाट निस्किँदाखेरि चाहिँ त्यति बेला पनि चेक गर्नु होला, हाम्रो सम्पत्ति विवरण चाहिँ यो हो भनेर उहाँहरूले भन्नुभएको छ। अर्को कुरा, उहाँहरू पटक पटक सांसद भएर मन्त्री भएको मान्छे होइन। हेर्नुहोस् होइन, अहिले जुन ढङ्गले मन्त्रीमण्डलमा हुनुहुन्छ, भर्खर मन्त्री भइसके पछाडि उहाँले सम्पत्ति विवरण सार्वजनिक गरे हो। मन्त्रीबाट निस्किँदै गर्दाको परिस्थितिको यो सम्पत्ति विवरण होइन। त्यो हुँदाखेरि उहाँहरूले सुरुवातमै जुन ढङ्गले सत्य चाहिँ कुरा बाहिर ल्याउनु भएको छ, हाम्रो चाहिँ घर गहना होइन, घर गाडी घोडा होइन, जग्गा जमिन यसो छ भनेर त्यो विषयमा चाहिँ मलाई त्यो अनौठो लागेको छैन। किन भन्दा यहाँ त व्यापार व्यवसाय गर्ने व्यापारीलाई पनि दलाल तस्कर माफिया भन्ने चलन छ। हेर्नुहोस्, अरूलाई पनि त्यो ढङ्गले चाहिँ तपाईँको प्रगति गऱ्यो भने डाहा गर्ने चलन छ। नेपालीहरू डाँडे जाति हो। हेर्नुहोस्, अरू गाडी चढेको चाहिँ तपाईँको देख्न हुँदैन, आफू चाहिँ 24 घन्टा सुतेर बस्छ, गफ हानेर बस्छ, चोक चोकमा चिया खाएर बस्छ होइन, अर्काको कुरा काटेर बस्छ, अर्कोले प्रगति गरेर देख्न नसक्ने जाति हो नेपाली भने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मिनबहादुर गुरुङले त्यस्तो दुःख गरेर चाहिँ तपाईँको चाहिँ होइन पटक पटक चाहिँ उठेर होइन, पहिला पनि एकचोटि आगलागी भयो, चैत 15 गते पनि लुटपाट भयो होइन, पछि पनि त्यसरी भाटभटेनीका 15-16वटा स्टोरै चाहिँ खरानी बनायो होइन। त्यसरी रोजगारी दिएर ट्याक्स तिरेर होइन राज्यलाई चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ अरू सोसल सेक्युरिटीमा नि चाहिँ सहयोग गरेर आएको व्यक्तिको समेत स्टोरमा गएर रक्सी चोरी नेपाली हो नि। नेपाली भने त
हो, आइसक्रिम
आइसक्रिम, रक्सी, लिपस्टिक, चुरा यस्तो चोर्ने होइन नेपाली भने। चैत 15 गते हामीले देखाए होइन, अनि चाहिँ तपाईँको चाहिँ जेनजी विद्रोहमा देखाए होइन। नेपाली भने यस्तो जाति हो, अर्काको प्रगति देख्न नसक्ने, आफू नगर्ने, हात बाँधेर बस्ने, अर्काको प्रगति देख्न नसक्ने, लिपस्टिक समेत चोर्न जाने भाटभटेनी हेर्नुहोस् होइन, आइसक्रिम चोर्न जाने, फ्रिजै चोर्न जाने, रक्सीको बोतल चोर्न जाने डाक्टर भए मान्छे। हेर्नुहोस्, एउटा त डाक्टरै फेला पऱ्यो नि होइन, रेड लेभल चोर्दा चोर्दै 4-5वटा गराइमै आँगन हालेर लिएर हिँडेछ, रेड लेभल ब्ल्याक लेभल, त्यस्तो जाति हो नेपाली भनेको। तर एउटा प्रश्न चाहिँ के छ भने सम्पत्ति कमाउन पाइन्छ तर लिगल्ली हुन पर्यो, राज्यलाई तिर्नु पर्ने आयकर चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ देखिनुपर्छ।
हो, त्यो कुराको डिमान्ड पनि छ एकतर्फ।
त्यो चाहिँ हो, त्यो चाहिँ देखिन्छ, त्यो चाहिँ देखिन्छ।
त्यसको छामी हुनुपर्ने आवश्यक देखिन्छ अहिले।
म फेरि चाहिँ एक पाखे ढङ्गले कुरा गर्दिनँ कि सम्पत्ति कमाउन पाइन्छ, बिलियनियर हुन पनि पाइन्छ, किनभने हाम्रै छ नि बिलियनियर त होइन, विनोद चौधरी होइन, डाँड गरेर हुन्छ होइन, 50 वर्षको बिचमा कमाएको नि यो सम्पत्ति।
पाइयो नेपालकै छन् हो, शेष गलेका कुरा छन् नेपालीमा
हेर्नुहोस्, शेष गरेछन्, अमेरिकाको चाहिँ टप धनीमा पर्छन्, शेष गले नेपालमा लगानी गरिरहेछन्, अरू अरू पनि चाहिँ तपाईँको एनआरएनहरू प्रशस्त छन् नि, छैन र छ।
छन्।
तर ट्याक्स तिर्न पर्यो, त्यो पैसा चाहिँ सेतो पैसा हुनु पर्यो, कालो धन हुन भएन। हेर्नुहोस्, र कमसेकम चाहिँ तपाईँको चाहिँ उहाँहरू प्यानमा दर्ता हुन पर्यो होइन, राज्यलाई तिर्न पर्ने आयकर तिरेको हुन पर्यो र उहाँहरूले कमाएको पैसा चाहिँ पारदर्शी ढङ्गले कमाएको देखिन पर्यो। यो चाहिँ प्रश्न गर्न मिल्छ। तर फलानुको 190 तोला सुन, फलानुको 180 तोला सुन भन्नु कुरा चाहिँ वाहियात कुरा हो।
फेसबुकबाटै 2 करोड कसरी भन्ने पनि छ नि, यहाँ त आयो त छ त।
अब त्यो त मलाई भन्दा बढी तपाईँलाई थाहा छ। हेर्नुहोस्, सोसल मिडिया चलाएर राम्ररी चल्यो भने 2-3 वर्षको बिचमा काठमाडौँमा घर गाडी जोड्नलाई गाह्रो छैन।
त्यो इक्जाम्पल भइसकेको छ।
इक्जाम्पल भइसकेको छ, धेरै सोसल मिडिया चलाउने साथीहरूले चाहिँ घर गाडी राम्ररी चलाएर हिँडेका छन्।
अब अंशुले त महिनाको 50 लाखै कमाएको भन्ने त प्रमाणै देखाइरहेको थिएँ।
त्यति मात्र होइन नि, त्यो त टिकटकबाट भयो होइन, गिफ्ट मागेर भयो।
टिकटक भयो
त्यो झापाको एकजना दाजुभाइको जोडी थियो नि, सानो क्रिएसन भन्ने चलाउने, हेर्नुहोस्, जम्मा घरभित्रको एउटा कोठामा विभिन्न सामग्रीहरू प्रयोग गरेर त्यसलाई नजिकबाट क्यामेराले खिचेर हेर्नुहोस् त, एउटा भिडियोको भ्युज 55 मिलियन, 60 मिलियन, 80 मिलियन।
हो।
अब तपाईँ कति कमाइ हुन्छ भन्नु त? 40-50 लाख महिनाको कमायो उनीहरू।
अब बालेन शाहकै 1 करोडले हेरेँ तत्काल छिटो समय अस्ति।
हेर्नुहोस्, महिनाको 40-50 लाख युट्युबबाट कमाउने पनि नेपालमै छ, झापाको ती दाजुभाइ। हेर्नुहोस्, मैले बिहानै हेर्दै थिएँ, उनीहरूको चाहिँ फेसबुकमै चाहिँ तपाईँको चाहिँ 5.4 है कति मिलियन चाहिँ पुगिसकेको छ सब्सक्राइब। हेर्नुहोस्, त्यत्रो सब्सक्राइब पुगिसकेको छ। अब त्यति भए सब्सक्राइब भएको त्यो च्यानलै बेच्यो भने 2 4 5 7 करोड 10 करोड आउँछ, आउँछ भने भन्नुहोस् त, च्यानलै बेच्दा पनि। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि सोसियल मिडियामा एक्टिभ मान्छेहरूले चाहिँ महिनाको चाहिँ तपाईँको चाहिँ 5-7 लाख कमाउनु त्यो ठुलो कुरा होइन।
मान्छे बालेन शाहले 1.5 करोड कमाउनु
अब दुर्गेश थापाको एउटै गीतबाट एउटा घर किन्ने पैसा आयो, अनि देखिन्छ, हामीलाई थाहा हुन्छ नि त, टेन्टेटिभली त यति भ्यू आएपछि यति डलर झर्छ भन्ने कुरा त देखिन्छ नि।
देखिन्छ होइन,
फेरि त्यो लिगल कमाइ हो। तपाईँहरूले 5% नेपाल सरकारलाई तिर्नुहुन्छ, नेपाल सरकारलाई उसले काटेरै पठाउँछ।
मजाले नेपाल सरकारलाई हामी बुझाउँछौँ।
फेरि हेर्नुहोस्, तपाईँले बुझाउनु जानेन, उसले पहिले काटेर पठाउँछ नेपाल सरकारले। युट्युबले कति 11% कति काट्छ होइन, 15-16% काटेर तपाईँहरूलाई आउँदा पनि चाहिँ तपाईँको राम्रै चलिरहेछ नि, स्टाफ छ, आफूलाई छ होइन, मजाले चलेको छ होइन।
हो, काठमाडौँमा परिवार चलेको छ,
त्यस कारणले गर्दाखेरि हो युट्युबबाट कमाउन सकिन्छ, सामाजिक सञ्जालबाट कमाउन सकिन्छ। अहिले त घर घरमा हेर्नुहोस्, घरको एक सदस्य घरभित्रकै एक्टिभिटी हेर्नुहोस्, खाना पकाएकोदेखि लिएर किचनदेखि चाहिँ बेडसम्मका हेर्नुहोस्, बेडसम्मका पनि आइरहेको छ क्या अहिले।
किचनदेखि।
बच्चा बच्चीसँग खेलेका कुरादेखि लिएर होइन, बच्चा बच्चीले गीत गाएको कुरादेखि अनेक अनेक हाल्दा पनि महिनाको चाहिँ 50वटा हजार कमाउनलाई गाह्रो छैन, 1-1.5 लाख कमाउन गाह्रो छैन।
हो हो
त्यति मात्र होइन, विभिन्न चाहिँ परिकारहरू बनाउने खाने च्यानल छ नि अहिले विभिन्न होइन, आफै बनाउने आफै खाने।
हो त, खाइसकिन्छ, पैसा पनि ल्याउने।
हेर्नुहोस् है, 15-20 मिनटको भिडियो हाल्ने, महिनाको 8 लाख कमाउने। हेर्नुहोस् त्यो गुरुङ इटिङ च्यानल भन्ने होइन, हेर्नुहोस् त त्यो भ्युज हेर्नुहोस् त ती बहिनीको, हेर्नुहोस् महिनाको 8-10 लाख मजाले कमाइरहेछन्।
हो,
फेरि रिस गरेर हुन्छ र?
यो रिस्क गरेर भएन।
हेर्नुहोस्, विभिन्न परिकार पकाउँछिन्, खान्छिन्, खाएको भिडियो हाल्छिन्, हालिसकेपछि महिनाको 8 लाख 10 लाख कमाइरहेछ। त्यही गर्दा रिस गरेर हुँदैन, तर ट्रान्सपरेन्ट चाहिँ हुनपर्छ, पारदर्शी चाहिँ हुनपर्छ है। फेरि उहाँहरूले त्यो कमाउनु भयो, कमाउँदाखेरि कुन जागिरबाट कमाउनु भयो, कुन व्यापारबाट कमाउनु भयो, कुन पेसा उहाँहरूको थियो, राज्यलाई उहाँहरूले त्यो कमाए बापत ट्याक्स तिर्नु भएको छ कि छैन, यो चाहिँ प्रश्न हो। यो प्रश्न चाहिँ हामीले गर्नै पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले यहाँ जो जो को हालो भइरहेछ नि होइन, सिङ्गो क्याबिनेट गोल्डै गोल्डको क्याबिनेट बनाइदिएको छ।
हो, शिक्षा मन्त्री सबभन्दा कान्छो मान्छे, सबभन्दा धनी, बुवा राष्ट्र ब्याङ्क हुनुहुन्थ्यो, त्यही भएर भन्ने कुरा आएको छ।
हेर्नुहोस्, तपाईँ राष्ट्र ब्याङ्कको कर्मचारीको तलब हेर्नु कति राम्रो हुन्छ, हेर्नुहोस् कति राम्रो हुन्छ क्या। सुविधाको कुरा गर्नु नि तपाईँ, राष्ट्र ब्याङ्कको कर्मचारीले वर्षमा कति महिना तलब खान्छ, कति राम्रो सुविधा हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अनि उति बेला आजभन्दा 20 वर्ष अगाडिको कुरा गरौँ न, सुन कति सस्तो थियो, काठमाडौँको जग्गा कति सस्तो थियो।
त्यो त हो,
यो त माओवादी काठमाडौँ चाहिँ आइसके पछाडि 64 पछाडि नै बढ्या हो होइन, वा त अति बढेको त।
त
त्यस कारणले गर्दाखेरि यो सामान्य कुरा जस्तो लाग्छ मलाई, तर पारदर्शिता चाहिँ मस्ट निडेड। हेर्नुहोस्, यसमा चाहिँ हामीले प्रश्न उठाउनै पर्छ, पारदर्शी चाहिँ हुनपर्छ। राज्यलाई तिर्नुपर्ने कर तिर्नुपर्छ। कतिपय मन्त्रीको प्यान नम्बरै नराखिएको भन्ने कुरा आइरहेछ, त्यो के हो, त्यो चाहिँ जवाफ दिनुपर्छ।
हो।
उहाँहरूको प्यान नम्बर किन छैन? हेर्नुहोस्, प्यान नम्बर त हुन पर्थ्यो, कर तिर्न पर्थ्यो, हेर्नुहोस् त्यो किन छैन, यो चाहिँ बरु खोज्न पर्छ होइन। उहाँहरूले कर तिर्नु भएको छ कि छैन आयकर, त्यो खोज्नुपर्छ, कुरो भयो नि। अनि अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भन्दा अझै जग्गा जमिन जो 300-400 रोपनी 20-25 बिघा 30 बिघा देखिया छ नि, यो चाहिँ हदबन्दीभन्दा बढी छ। यो हदबन्दीभन्दा बढी सम्पत्ति केही मन्त्रीहरूको देखिया छ। यो हदबन्दीभन्दा बढी सम्पत्तिको सन्दर्भमा चाहिँ नेपालको सरकारको कानुन त्यहाँ कानुन हुनुपर्छ
त्यो झन्डा निलो मन्त्री परिषद पहेँलो भन्दै अखिल क्रान्तिकारीका विद्यार्थी माइती गर्न बस्न थाले।
है। ठिक छ,
बरु व्यवसाय गर्न गए नि हुन्थ्यो नि यस्तो आन्दोलन गर्ने भन्ने कुरा पनि लाग्छ क्या हामीलाई चाहिँ।
अब हेर्नुहोस्, अब म बिचरा भन्छु के, हेर्नुहोस् मैले तपाईँले पछिल्लो समय भने यो एकदम इम्पोर्टेन्ट कुरा थियो कि यो कुरा चाहिँ हदबन्दीको कुरा के, जग्गाको हदबन्दीको सन्दर्भमा गाउँमा छुट्टै छ, सहरमा छुट्टै छ, तराईतिर खेतीयोग्य जमिनमा छुट्टै छ मापदण्ड। त्यो मापदण्ड अनुसार चाहिँ केही मन्त्रीको जग्गा क्रस भएको देखिया छ, त्यो चाहिँ राज्यले जफत गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ।
त्यो गर्नुपर्छ कानुन सम्मत होइन।
फेरि कानुन सम्मत कति राख्न पर्ने हो तराईमा, पहाडमा कति हो, सहरमा कति हो, त्यो चाहिँ राज्यले जफत गर्नुपर्छ। राज्यको नियमअनुसार सबै चल्न पर्यो। होइन भने अरू सन्दर्भमा चाहिँ आयकर हेर्न पर्यो, कर तिरेको छ कि छैन, कर पनि तिरेको छ। हदबन्दीको सन्दर्भमा पनि उहाँहरूले चाहिँ अब दाजुभाइको अंशको कुरा अथवा सामूहिक छ, छुटेको छैन, भिन्दा छैन अथवा के छ, त्यो स्थिति हो भने चाहिँ कसैले डाहा गरेर हुँदैन। हेर्नुहोस्, कमाउन पाइन्छ, रमाउन पाइन्छ, कमाइ छ भने गाडी चढ्न पाइन्छ होइन। मान्छेले देखाएको छ, त्यो दुर्गा प्रसादले 8 करोड गाडी चढ्छन्, रिस गरेर हुन्छ?
हो त। अनि
भन्न त मान्छेले भने नि लोन खा समेत भने नि दुर्गा प्रसाईलाई, तर उनले लोन तिरिरहेछन्, लोन तिरे पनि छन्, व्यापार पनि गरेका छन्, दिनभरि काम गर्ने, बेलुका चिसो बियर खाने हो पनि भन्छन्।
हो भनेको भन्छ,
हेर्नुहोस्, खाइ पनि रहेछन्, मजाले जिम पनि गर्छन्, हेर्नुहोस् होइन, घर पनि कम्पाउन्ड पनि देखिएको छ, 10-15 रोपनी कति हो, हेर्नुहोस्, झापामा त्यस्तै छ होइन।
त्यहाँ घर जग्गा पनि देखिएकै छ हामीले त्यहाँ। हो
भनी दुःख गरेको छ। हिजो भैँसी दुहेर चाहिँ तपाईँको दुध बेच्या मान्छे दुःख गरेर चाहिँ यो हैसियतमा आइपुग्यो, अहिले 8 करोडको गाडी चढ्छ। कसैले रिस गरेर हुन्छ? रिस गरेर हुँदैन। त्यस कारण त व्यापार व्यवसाय गर्ने मिहिनेत गऱ्यो भने हेर्नुहोस्, अब मार्क जुकरबर्ग हेर्नु न, कति वर्ष मान्छेहरू थियो, हेर्नुहोस् कति कमाइसक्यो भन्नुहोस् त होइन।
हो, 30-31 वर्ष ए
ज्याक चाहिँ तपाईँको चाहिँ ज्याकमा हेर्नुहोस् होइन, चिनको कति कमाइसक्यो, भर्खरको त छ नि उनी, हेर्नुहोस् होइन। त्यस कारण गर्दाखेरि लाउने कुराको सन्दर्भमा पनि म आफै क्या चाहिँ एउटा पसलमा जाँदाखेरि एउटा नेताले लगाएको, पुरानो एउटा नेताले लगाएको कोट मलाई साह्रै मन पर्यो, हेर्नुहोस् है, त्यो कलर पनि मन पर्यो, कपडा पनि मन पर्यो। अनि त्यो नेताको फोटो स्क्रिनसट गरेर एउटा चाहिँ तपाईँको चाहिँ कम्प्लेक्समा म गएँ, हेर्नुहोस्, गएको यो कोटको कति पर्छ भनेको 5 लाख भन्यो, 5.5 लाख जति पर्छ भन्यो होइन, कोट र प्यान्टको, तर सर्ट पनि टाई पनि आउँदैन, केही नै आउँदैन, कोट र प्यान्टको मात्रै 5.5 लाख भन्यो। अनि म दङदास परेँ। अनि त्यस पछाडि नेपालमा सबभन्दा महँगो चाहिँ कतिसम्मको कोट छ भनेर मैले सोधेँ, 27 लाखसम्मको रहेछ। हेर्नुहोस्, तपाईँले नपत्याउँदो त्यो तपाईँको चाहिँ हेर्दाखेरि नपत्याउँदो देखिन्छ कोट। एकजना व्यापारीको उहाँले नामै लिएर भन्नुभएको थियो, फलानुले लाउनुहुन्छ यो कोट, उहाँले अर्डरै गर्नुहुन्छ, हामीले पनि बाहिरबाट मगाइदिने हो, 27 लाखको। त्यति बेला 27 लाख भनेको त $22,000 भन्नुभएको थियो कि एउटा कोटको। हेर्नुहोस्, त्यसरी पनि त लाछन्, दुःख गरेपछि लाउँछ, लाउँदैन भने के। अब $22,000 भन्यो भने कति तल सुनाउँछ भन्नुहोस् त, पयनपुर हुँदैन, सरी पयनपुरै हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामीले कसैको डाहा गरेर हुँदैन। नेपाली भनेको डाहा जाति हो, हेर्नुहोस्, डाहा गर्ने चाहिँ जाति हो। छिमेकीको छेउमा चाहिँ दुःख कष्ट गरेर मजाले चाहिँ 5-7 तले घर बनाएको छ भने छेउको छिमेकीले चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ तपाईँको त्यहाँ कुरा काट्नेभन्दा काम हुँदैन, ऊ गर्दैन, अर्कोले चाहिँ प्रगति गरिसक्यो। त्यसो त यो हो। तर फेरि पनि म चाहिँ भन्छु कि कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ, नीति सम्मत हुनुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ।
त्यो बेला सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छैन।
अघिल्ला पुस्ताका नेताहरूले सबै ढाँट्थे, भिरपाखा मात्रै देखाउँथे, हेर्नुहोस्, जग्गा जमिन सबै अर्का नाममा राखेर, व्यापारीको नाममा राख्थे, घरबेटीको नाममा राख्थे नि।
42 अर्ब
कतिपयको त घरै जलेन, त्यस्तै 3 दिनसम्म पैसा जलेन।
देखि
यिनीहरूले कहिले सम्पत्ति विवरणमा मेरो चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ सेफ छ भनेर कहिले देखाए? सेफभित्र यति असफी हिरा यति यति छ भनेर कहिले देखाए?
थिएन। हो,
देखाएन नि। अनि घरभरि मेरो टनाटन पैसा छ, डलर समेत गरेर चाहिँ तपाईँको गरेर अरबौँ खरबौँ पैसा छ भनेर कहिले देखायो त? देखाएन। तर जेनजी विद्रोहमा चाहिँ सबैले नाङ्गो देख्यो नि, 3 दिनसम्म पैसा जल्यो नि।
अझै पनि हिरा भेटिन्छ कि गयो भने?
अनि यत्रो यत्रो डल्ला देखाएको थिएन हिरा, हेर्नुहोस्, रक्सीले कति महँगा महँगा थिए। त्यस कारणले गर्दाखेरि गाडीले कतिवटा रहेछ देख्नुभयो भने तपाईँले, 6-7वटा गाडी एउटै नेता भएर जलेन, पैसा उडेन। हो, यिनीहरू लुकाउँथे, हेर्नुहोस्, पहिलाकाले लुकाउँथे, अहिलेकाले पारदर्शी ढङ्गले हामीले यति कमाएको छौँ, सम्पत्ति विवरण हेर, अब हामी मन्त्रीबाट अथवा प्रधानमन्त्रीबाट बाहिर हिँड्दाखेरि टेली गर, बरु हाम्रो टेली गर, हाम्रो यति थियो, अब हाम्रो चाहिँ समय सकिसके पछाडि 5 वर्ष पछाडि हेर टेली गर भनेर अहिले भनेका छन्। त्यही गर्दा अहिले जुन ढङ्गले सामाजिक सञ्जाल रङ्ग्याएर विभिन्न किसिमको पर्सेप्सन चाहिँ निकालेर होइन चाहिँ तपाईँको काम भएको छ, यो मलाई चाहिँ तपाईँको चित्त बुझाएको छैन। किनभने अहिलेका मन्त्रीहरू त मन्त्री हुनुभन्दा सांसद हुनुभन्दा पहिला आफ्नो पेसा व्यवसायमा थिए, त्यो हामीलाई थाहा छ। तर हिजोकाहरू त दाहिने खुट्टामा रातो चप्पल, देब्रे खुट्टामा पहेँलो चप्पल लगाएर काठमाडौँ आएन। ट्रकको पछाडि सिमेन्ट बोकेर ट्रकको पछाडि बाहिर बसेर ढाला बाहिर चाहिँ तपाईँको झुन्डिएर त्यसरी आएका होइन। बसको अन्तिम सिटमा चाहिँ त्यो भाडा तिर्ने पैसा नभएर बसको अन्तिम सिटमा बसेर चाहिँ तपाईँको उधो उभो गर्दै फर्क आएका होइन काठमाडौँ। उनको हैसियत आज के भयो? सिङ्गापुरमा चेकअप गर्ने, थाइल्यान्डमा उपचार गर्ने। यो चाहिँ गलत हो। हेर्नुहोस्, अनि एउटा नेताको छोरोको 2074 सालदेखि 2078 सालको बिचमा 4 वर्षको बिचमा उसको व्यापार व्यवसाय केही छैन, लन्डनमा पढिरहेछ मास्टर डिग्री, अनि उसको चाहिँ 73 रोपनी जग्गा अहिलेको मूल्याङ्कनमा 2 अरब कसरी भयो? यहाँ चाहिँ खोज क्या, यहाँ खोज न। अहिले सिङ्गो क्याबिनेटका मन्त्रीको सम्पत्ति भन्दा पनि बढी जयवीर सिंह देउवाको 2074 सालदेखि 2078 सालभित्रको कमाइ देखिएको छ। त्यो कसरी भयो? त्यहाँ खोज क्या, खोज्ने हो नि। हेर्नुहोस् त्यहाँदा अनि यिनका स्वास्थ्य उपचारदेखि लिएर अनेक अनेक गर्नको निमित्त हेर्नुहोस्, हामीले पूर्व अर्थमन्त्री एकजना देख्यौँ, चिन चाहिँ उपचार गर्न गए जन्डिसको, फर्केर आउँदाखेरि सिङ्गो जहाज चार्टर गरेर आएछ वर्षमान पुनले, हामीलाई थाहा छैन। सिङ्गो चिनिया जहाज चार्टर गरेर आएको एकजना मान्छेले, एकजना परिवारको चाहिँ श्रीमान श्रीमतीले, त्यो पनि देखाएको छौँ। त्यो छानबिन गर न, प्रचण्ड घरमा जल्या पैसा छानबिन गर, गङ्गादाल घरमा जल्या पैसा छानबिन गर, होइन? त्यस कारणले गर्दाखेरि फेरि मैले यो भनिरहँदाखेरि नयाँ पुरानो सबैलाई, आम नागरिकलाई पनि यो देशमा दुई थरी कानुन छैन, कानुन एकै थरी छ। कानुन बमोजिम सबै चल्नुपर्छ, जनता नि चल्नुपर्छ, नेता नि चल्नुपर्छ, मन्त्री पनि चल्नुपर्छ। तर यसरी चाहिँ अतिरञ्जना गरेर परिवर्तन पछाडि बनेको सरकारलाई खुल्याउन खोजेर चाहिँ केही हात लाग्दैन, हात लाए शून्य हुन्छ। त्यस कारणले गर्दाखेरि म त फेरि पनि तपाईँलाई के भन्छु भन्दा 2046 साल पछाडि 57 सालसम्मको सम्पत्ति चाहिँ तपाईँको छानबिन गर्नको निमित्त भैरव बहादुर चाहिँ तपाईँको चाहिँ लम्साल जस्तो लाग्छ न्यायाधीश, तत्कालीन न्यायाधीश जस लम्साल हो, लम्साल आयोग जुन बन्यो त्यो लम्साल आयोगले 30,000 भन्दा बढीको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गरेको थियो। सम्पत्ति छानबिन मात्रै गरेको थिएन, हेर्नुहोस् 3 दराजभन्दा बढी त डकुमेन्टहरू समेत चाहिँ तपाईँ नेपाल सरकारलाई बुझाएको थियो अरे। 3 दराजभन्दा बढी डकुमेन्ट, हेर्नुहोस् फलाना फलानाको चाहिँ फलाना फलाना नेता, फलाना फलाना कर्मचारीको, फलाना फलाना प्रशासक अरू क्षेत्रका चाहिँ होइन चाहिँ पूर्व सरकारीमा सेवामा रहेकाहरूको चाहिँ सम्पत्ति चाहिँ धेरै देखियो भनेर 3 दराज त त्यो 30,000 जनाको चाहिँ तपाईँको चाहिँ त्यो फेक होइन, राज्यलाई लुटेको होइन, जग्गा जमिन अब के के को हो, अनि त्यो सबै प्रमाण पेस गरेको थियो। त्यो खै त आज हेर्नु सबै बन्द गरेर राखेको छ, भूमिगत भएर त्यो प्रतिवेदन नै भूमिगत भएर यस्तो देश हो यो। अस्ति मात्रै एउटा न्युज आयो, 22 वर्ष जागिर गरेको उपसचिवको 22वटा घर 87 ठाउँमा जग्गा।
अनि
हेर्नुहोस् 22 वर्ष जागिर 22वटा घर 87 ठाउँमा जग्गा, हो यस्तो मान्छे छानबिन गरे क्या हेर्नुहोस्। तर उसले पनि सम्पत्ति विवरण कति देखाएको थियो होला भन्नुहोस् त, एउटा सानो कोटरी भनेको थियो होला नि हेर्नुहोस्। तर रियल जसले हाम्रो यति यति छ भनेर पारिवारिक अवस्था देखायो, कतिपय सबैको जोइन्ट फ्यामिली छ, अधिकांशको जोइन्ट फ्यामिली छ फेरि यी मन्त्रीहरूमा। सबैभन्दा बुढो मन्त्री भनेकै जम्मा 51 वर्षको स्वर्णिम वाग्ले हो हेर्नुहोस् होइन, 36 वर्षको प्रधानमन्त्री, 40 वर्षको गृहमन्त्री, अर्थमन्त्री हो सबैभन्दा बुढो भनेको 51 वर्षको। हेर्नुहोस् आजसम्म चाहिँ तपाईँको चाहिँ मन्त्री सन्त्री भएर अब त कमाएको कहिले पनि देखा पनि छैन।
उनका पनि चार पाँचवटा घर देखेँ अपार्टमेन्ट स्वर्णिमका,
अहिले उनको त हेर्नुहोस् वर्ल्ड ब्याङ्कको जागिर, वर्ल्ड ब्याङ्कको भनेको मेरो विचारमा 40,000 50,000 डलर हुन्छ मासिक हेर्नुहोस् त्यो लेभलको पोस्टमा।
त्यो पोस्टले त्यो लेभलको
किन भन्दा सामान्य नेपालीहरूले अमेरिका गएर 20-10-15 लाख कमाइरहेको हुन्छ हेर्नुहोस्। वर्ल्ड ब्याङ्क भनेको त त्यो चाहिँ तपाईँको चाहिँ एउटा रिपोर्टेड संस्था हो नि, त्यसको पनि इकोनोमिस्ट हो फेरि उनी, अर्थशास्त्री हो के हेर्नुहोस्। तपाईँले देख्नु भएन भारत जाँदाखेरि नरेन्द्र मोदीले समेत चाहिँ तपाईँको चाहिँ बहुत प्रथमताको साथ चाहिँ तपाईँको साइड टक गरेको थिए उहिले स्वर्णिम वाग्लेसँग। त्यस्तो व्यक्ति हो नि त स्वर्णिम भनेको त। त्यहाँदा स्वर्णिम वाग्लेको त्यो सम्पत्ति हुनु अस्वाभाविक होइन, म स्वाभाविकै ठान्छु, अझै म त कम ठान्छु स्वर्णिम वाग्लेको त। किन भन्दा उनी त्यत्रो समय एडिबी वर्ल्ड ब्याङ्क काम गरेको मान्छे त कति कमाउँछ कमाउँछ नि होइन। हाम्रो गाउँघरतिर चाहिँ तपाईँको चाहिँ 4-5 वर्ष 6-7 वर्ष कोरियामा बसेर आएका चाहिँ भाइ साथीहरूले त मजाले 4-5 तले घर ठडाइरहेको हुन्छ होइन, मजाले चाहिँ तपाईँ गाडी चढेर हिँडिरहेको हुन्छ होइन, बच्चा बच्चीलाई चाहिँ महँगो स्कुलमा पढाइरहेको हुन्छ हेर्नुहोस्। त्यस कारण त्यो अस्वाभाविक होइन। तर मेरो यहाँनिर के छ भन्दा कि कसैले पारदर्शी ढङ्गले आफ्नो सम्पत्ति विवरण राज्यलाई चाहिँ देखाउँछ भन्ने त्यो अपराध होइन, त्यो प्रगतिलाई चाहिँ बरु हामीले चाहिँ सल्युट गर्नु पऱ्यो, सबैले सिक्नु पऱ्यो। यति छोटो समयमा यत्रो चाहिँ आम्दानी गर्न सक्ने रहेछ, यत्रो चाहिँ तपाईँ मिहिनेत गरेका रहेछन् भनेर सिक्नु पऱ्यो अरूले पनि हेर्नुहोस्। मिनबहादुर गुरुङहरूबाट सिक्नु पऱ्यो अरू व्यवसायीले हेर्नुहोस् होइन, चन्द्र ढकालहरूबाट सिक्न पऱ्यो, अरू अरू व्यवसायहरूबाट सिक्न पऱ्यो। चाहिँ तपाईँ धारे हात लाउने होइन, डाँड गर्ने होइन हेर्नुहोस्, बरु कसरी कमाउन सकिन्छ त्यसरी कम्पिटिसन गर्न पऱ्यो होइन। तर चाहिँ तपाईँको चाहिँ पारदर्शिता चाहिँ चाहिन्छ। आम्दानीको स्रोत कुन कुन स्रोतबाट आम्दानी गरे हो भन्ने कुरा चाहिँ राज्यलाई चाहिँ खुलाउनु पर्छ। राज्यको नागरिक भइसके पछाडि यो कुरा खुलाउनु पर्छ, राज्यलाई कर तिर्नुपर्छ, प्यानमा दर्ता हुनैपर्छ होइन। र हदबन्दीभन्दा बढी जग्गा जमिन छ भने त्यो चाहिँ राज्यको नियमअनुसार माथिल्लो तहबाटै सुरु गर्नुपर्छ, राज्यको नियमअनुसार चल्न चाहिँ पर्छ। अब यो भनिरहँदाखेरि हामी खालि एक थरीको चाहिँ के छ पर्सेप्सन भन्दा खालि नेगेटिभ कुरा गर्ने, खालि नेगेटिभ कुरा गर्ने। अहिले सोसियल मिडिया हेरी साध्यै छैन, सुनै सुन लगाइदिएका छन्, पहेँलपुर छ हेर्नुहोस् त, पहेँलपुर, कसैको त दाँतै पहेँलो बनाएर छोडिदिएको छ हेर्नुहोस्, कसैको चाहिँ बिहा गर्दाखेरि यस्तो थियो अहिले त यस्तो भनेर हालिदिएको छ। त्यसले गर्दा यो चाहिँ यो परपीडक हो, नेपालीहरू परपीडक जाति हो। मैले फेरि पनि भन्छु, पारदर्शी हुनपर्छ, यसमा नो कमेन्ट। हेर्नुहोस्, कसैलाई पनि छुट छैन, कानुन समान हो, यो कसैलाई पनि छुट छैन। तर व्यापार व्यवसाय गरेर, जागिर गरेर होइन, अथवा अरू विभिन्न चाहिँ तपाईँको चाहिँ आफ्नो क्रिएसनबाट सम्पत्ति कमाएको छ, आर्थिक उपार्जन गरेको छ, उसको लाइफस्टाइल राम्रो छ भने कसैले डाहा गरेर हुँदैन, त्यो डाहा गर्ने डाहा गरेर सिद्धिन्छ।
अब यतापट्टि चर्चा छ, हजुरले पनि पटक पटक दिनुहुन्छ अन्तर्वार्ता गरेर रिपोर्टर्स क्लबमा ऋषि धमलासँग, उहाँको टेलिभिजन पनि छ र रिपोर्टर्स क्लब अस्ति भर्खर पनि हामी पनि गएका, हजुरहरू पनि सबै गइराख्नुहुन्छ। तर एक हिसाबले हेऱ्यो भने त्यो संस्थाले 80 लाख भाडा तिर्न नसकेर त्यहाँ ताला लाग्ने भयो, मन्त्री नै गएर ताला लाग्ने भन्ने कुरा आज समाचार छ्यापछ्याप्ती छ। धेरै पटक यस्ता कुराहरू आउँथे, तर यो अब म सरकारको एक्सन यही हिसाबमा जाने हो भने ताला लाग्ने नै स्थिति देखिन्छ। ऋषि धमलाको यो कुरालाई तपाईँले के भन्नु मिल्छ, के भन्न सक्नुहुन्छ?
हेर्नुहोस्, यस्तो छ, जो सुकै पनि हेर्नुहोस्, यो देशको नागरिक भइसके पछाडि र राज्यको सम्पत्ति प्रयोग गरेपछि उसले कतिमा भाडा दरमा सम्झौता गरे त्यो भाडा तिर्नुपर्छ। आम्दानी पनि त गरेको छ नि, आम्दानी गरे पछाडि भाडा मागे हो सरकारले, अनि कम्पिटिसनमा चाहिँ तपाईँको चाहिँ हाले हो नि, हो कि भन्नुहोस् त। अनि उही व्यक्तिले कुनै प्राइभेट व्यक्तिको घरमा बस्दाखेरि चाहिँ भाडा तिर्न सक्ने, सरकारी चाहिँ तपाईँको चाहिँ अफिस चलाउँदाखेरि चाहिँ सरकारको चाहिँ मातहतको चाहिँ कार्यालय अथवा चाहिँ भवनहरू चलाउँदाखेरि चाहिँ भाडा तिर्न सक्ने, यस्तो नि हुन्छ त कहिले? यो हुँदैन। त्यही गर्दा ऋषि धमलाको मात्र कुरा होइन, धेरैले तिर्न बाँकी छन्, सबैले तिर्नपर्छ, सबैले तिर्नपर्छ। हेर्नुहोस्, सबैले तिर्नपर्छ, राज्यलाई ठग्न पाइँदैन, राज्यको चाहिँ खान पाइँदैन। यसमा समाज कल्याण परिषद अन्तर्गत छ त्यो भृकुटी मण्डप, त्यहाँ कति सटरहरू छन्, कति टहराहरू छन्, त्यहाँ चाहिँ करोडौँको घोटाला भनेर पटक पटक आइरहेको हुन्छ हेर्नुहोस् होइन। पहिला पहिला पनि धेरै मन्त्रीहरू त्यहाँ लफडामा परेका छन्। त्यस कारणले गर्दाखेरि भाडा तिर्ने कुरामा भाडा तिर्न पर्छ र राज्यले चाहिँ निर्मम भएर चाहिँ तपाईँको भाडा उठाउन पर्छ। हेर्नुहोस्, सुरुवातदेखि नै महिना महिनामा भाडा तिरेको अहिले 80 लाख पुग्थ्यो त भने पुग्थेन नि। हेर्नु, त्यो त बढ्दै बढ्दै गएको हो नि त। अब कति वर्ष भयो, दशकौँ भयो होला हेर्नु।
तिर्दैन तिर्ने
अब भूकम्प पछाडि त्यहाँ सर्या हुनु उनी 2072 पछाडि, अब अहिले 82 भयो, 10 वर्ष भयो। अब 10 वर्षसम्म नतिरे भए त्यो भाडा भयो कि के हो, कतिमा ल्यायो, किन चाहिँ ल्यायो होइन। त्यस कारणले गर्दाखेरि रिपोर्टर्स क्लबको महत्त्व त फेरि छुट्टै छ होइन।
हो,
वास्तवमा चाहिँ सबैको आवाज त्यहाँ चाहिँ तपाईँको चाहिँ उठाउने ठाउँ भएको छ, साझा मञ्च हो वास्तवमा, साझा मञ्च चाहिँ होइन, आवश्यकता पनि हो।
आवश्यकता पनि छ।
हेर्नु, भोलि बन्द हुँदाखेरि रिपोर्टर्स क्लब नहुँदाखेरि चाहिँ तपाईँको चाहिँ धेरै मान्छेले आफ्नो कुरा राख्ने ठाउँ बन्द हुन्छ। रिपोर्टर्स क्लबको महत्त्व छ। राज्यले जनताका आवाज उठाउने ठाउँ त्यो प्लेटफर्म हो भन्ने हिसाबले अब छुट दिँदा पनि फरक पर्दैन है फेरि। हेर्नु, म चाहिँ त्यो पनि देख्छु फेरि, किसानकोदेखि लिएर पीडितको, एसिड पीडितदेखि लिएर जेनजी विद्रोहमा समेत सबैभन्दा पहिलो प्लेटफर्म ऋषि धमलाको रिपोर्टर्स क्लब थियो। त्यो हुँदा राज्यले एकपटकलाई भनेर चाहिँ तपाईँको चाहिँ छुट दिँदा नि फरक पर्दैन। तर हामीले भनेर त हुँदैन, राज्यको आफ्नै नियम छ, सबैलाई समान चाहिँ त व्यवहार गर्नुपर्छ। त्यो हुँदाखेरि जुन ढङ्गले चाहिँ तपाईँको यो भइरहेछ, त्यहाँभित्र अरूले त कति कति के गरिरहेछन् त्यहाँ धेरै छ हेर्नुहोस् होइन। चाहिँ सबै त्यहाँ जो जो जान्छ सबै चाहिँ त भ्रष्टाचारमा मुसिया हुन्छ, मन्त्री मुखिया हुन्छ, समाज कल्याणका चाहिँ पदाधिकारी भ्रष्टाचारमा मुखिया हुन्छ हेर्नुहोस्, सबै मुद्दा मामला बेहोरिरहेको हुन्छ। त्यही गर्दा यो कुरामा चाहिँ राज्यले चाहिँ एक ढङ्गले निर्णय गर्नुपर्छ, यो राम्रो कुरा हो।
ऋषि धमलाले चाहिँ
त्यति मात्रै कुरा होइन क्या, हामी खालि यतातिर भन्दा पनि पोजिटिभ पनि कुरा गरौँ न। आज एउटा मैले सोसियल मिडियामा देखेँ दुईवटा घटना। एउटा घटना, एकजना व्यक्ति सरकारी कार्यालयमा गएछन्, गएको 20 मिनटमा दुईवटा काम थियो र 20 मिनटमा सक्यो अरे। जबकि पहिला जब 20 दिन लाग्थ्यो अरे, पहिला 20 दिन आउन पर्थ्यो, अहिले दुईवटा काम 20 मिनटमा सक्यो।
हो आइरहेको थियो पहिलो
ओहो, परिवर्तन भने यो हो भनिरहेको थिएँ।
भन्ने हो।
किन जनताको कुरा छ, यो पनि हामी कुरा गरौँ क्या, पोजिटिभ कुरा पनि। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो करारपत्रमा लेखेको थियो सहकारी पीडितको पैसा फिर्ता गर्छ भनेर। इटहरीको अम्बे कोशी सहकारी भन्नेले 287 जना सहकारी पीडितको पैसा फिर्ता गर्न सुरु गर्यो। हेर्नुहोस्, यो पोजिटिभ कुरा पनि गरौँ क्या हामी, खालि हामी चाहिँ तपाईँ नेगेटिभ पत्रतिर मात्रै नजाउँ। हेर्नुहोस्, यता जनताले पनि राहत महसुस गरे, सरकारी कार्यालयमा 20 मिनटका काम फत्ते भयो भनेर मजाले चाहिँ तपाईँको चाहिँ पत्रकार सामु दिल खोलेर बोल्या देखियो। अर्को इटहरीको अम्बे सहकारीले चाहिँ तपाईँको अहिले भर्खर म समाचार पढ्दै थिएँ, तपाईँलाई म यो समाचार पढेरै सुनाउँछु। एउटा चाहिँ यी समस्याग्रस्त अम्बे कोशी सहकारीले थाल्यो साना बचतकर्ताको रकम फिर्ता। इटहरीमा रहेको समस्याग्रस्त अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 287 जना बचतकर्ताको ऋण फिर्ता गर्न सुरु गरेको छ भनेर अनलाइन खबरले समाचार छापेको छ। भनेपछि पछाडि अब कमसेकम रवि लामिछाने अथवा रासपा सरकारमा आइसके पछाडि उनले बोलेको बाचा त पुरा गर्यो नि, किन वचनको पक्का रवि हो के। हेर्नु, सहकारी पीडित गरेर रकम फिर्ता गर्छु भनेका थिए, सुरु भइगयो। हेर्नुहोस्, सहकारी ठगलाई कडा झ्याप काट्ने काम, कोठारा समात्ने काम रवि लामिछानेले गरिहाले। यो पोजिटिभ कुरा पनि हामी गरौँ न। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा चाहिँ तपाईँको चाहिँ बिस्तारै सङ्ग्लिँदै जान्छ। हेर्नुहोस् होइन, किन भन्दा यो 36 वर्षमा धेरै धमिलो भइसकेको थियो कि, धेरै धमिलो भएको थियो, बिस्तारै सङ्ग्लिँदै गएको छ। हामीले सबै कुरालाई नेगेटिभली नहेरौँ, पोजिटिभली पनि के हाम्रो चाहिँ पर्सेप्सन बनाऊँ भने कमसेकम अहिलेका मन्त्रीहरूले झुट नबोलिकन आफ्नो जति सम्पत्ति छ सम्पत्ति देखाए भन्ने ढङ्गले पनि त जाउँ न त। अर्को प्रश्न के गर्नु, प्रश्नभन्दा माथि फेरि कोही पनि छैन। फेरि यहाँ हेर्नुहोस्, प्रश्नभन्दा माथि देउता पनि छैन क्या। हेर्नु, भगवान् श्री पशुपतिनाथलाई पनि प्रश्न गर्छन् क्या, प्रभु म यत्रो चाहिँ तपाईँको मन्दिरमा धाउँछु तर मेरो काम किन फत्ते नभएको भनेर प्रश्न गर्छ नि देउतालाई पनि। त्यस्तै अहिलेका मन्त्रीहरूलाई पनि प्रश्न गर्न छोड्न हुँदैन। तपाईँहरूको यत्रो सम्पत्तिको आय स्रोत के हो नम्बर 1, पेसा व्यवसाय के हो नम्बर 2, नम्बर 3 कर तिर्नु भएको छ कि छैन, राज्यलाई तिर्नुपर्ने कर तिर्नु भएको छ कि छैन, नम्बर 4 हदबन्दीभन्दा बढी जग्गा जमिन छ भने त्यो सन्दर्भमा राज्यको नियम अनुरूप हदबन्दीभन्दा बढी भएको सम्पत्ति राज्यलाई दिन तयार हो कि होइन, यो चाहिँ प्रश्न गर्नुपर्छ।
अब यो कुरा गरिराख्दाखेरि जुन हिसाबमा रासोपाले निर्णयहरू गरिराख्ने हिसाबमा उपसभामुखको नियुक्तिलाई लिएर पनि चर्चा भयो, जबकि आज उहाँले पदभार ग्रहण गर्नुभएको छ रुबी कुमारी ठाकुरले। उहाँ एउटा जेनजी युवती मधेसबाट आउनुभएको र श्रम संस्कृति पार्टीकी नेत्री हुनुहुन्छ। यो भर्खर साम्पाका कुरा गर्ने भने छुट्टै कुरा छ, उहाँ बालेन शाह मिलौँ कि नमिलौँ, कस्तो खुसी हुन्छ भन्ने कुरा प्रश्न गरिराख्नुहुन्छ। अहिले आएर बालेन शाह अथवा यो सरकारले नै उहाँलाई यो स्थान दियो, यो राजनीति कस्तो हो यो?
हेर्नुहोस्, यसको मेरो लामो टिप्पणी छैन यो विषयमा, मेरो छोटो टिप्पणी छ यसमा। एउटा मधेसको चेली हेर्नुहोस्, चित्रलेखा यादव पछाडि दोस्रो, हेर्नुहोस्, कमसेकम महन्त ठाकुरहरू हजुरबाउ पुस्ताबाट अब रुबी कुमारी ठाकुर नाति पुस्तामा पुस्तान्तरण त भयो नि, महन्त ठाकुरहरूबाट रुबी कुमारी ठाकुरहरूमा पुस्तान्तरण हुनु भनेको एउटा यो पोजिटिभ भाइब हो, पहिलो कुरो। दोस्रो कुरो, जङ्गलबाट गुरिल्ला युद्ध लड्दा लड्दै दाहिने देब्रे खुट्टामा चाहिँ तपाईँको चप्पल छुट्याएर लाउन नसक्ने ओन्सरी घरती यो देशको सभामुख हुनुहुँदा रुबी कुमारी ठाकुर हुनु हुँदैन। यो कस्तो किसिमको चाहिँ तपाईँको हाम्रो चेतना हो? त्यो चाहिँ हाम्रो चेतनामा पनि चाहिँ तपाईँको चाहिँ त्यो ब्रेन वास गर्नु पऱ्यो कि त्यो कपडालाई वासिङ मेसिनमा लगाएर चाहिँ तपाईँको चाहिँ सफा गरे जस्तै हाम्रो यो दिमागलाई पनि चाहिँ तपाईँको चाहिँ यो अलि बढी शैतानको घर भयो, यसलाई पनि वास गर्नु पऱ्यो क्या। त्यस कारण गर्दा 25 वर्षको पढे लेखेको सिक्छु, मलाई अलिकति भारी चाहिँ बढी भयो तर म बोक्छु, हिम्मत गर्छु भनेर अब जनताबाट निर्वाचित सांसदहरूले 224 मत दिएर विजय बनाएर उपसभामुख बनाइसकेको परिस्थितिमा अब कसैले पनि दाहिने देब्रे गरेर केही हुनेवाला छैन। जसले चाहिँ तपाईँको चाहिँ कराउँछन् अथवा चाहिँ आलोचना गर्छन् ती आलोचना गर्नेहरू नै बिलाएर जान्छन्। हेर्नुहोस्, यहाँ कस्तोसम्म कुरा गरे भन्दा चाहिँ तपाईँको चाहिँ अर्को भए चाहिँ ठिक हुन्थ्यो, उनी हुँदा बेठिक, यस्तो पनि कुरा गर्ने हो, यस्तो पनि गरे नि त। हेर्नुहोस्, त्यस कारण जे अहिले भएको छ, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भन्ने पुरानाहरू हो, श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नयाँ हो। नयाँ र पुरानो बिचको किताकाट पनि हो एउटा।
एकदम।
कमसेकम हामीले हेरौँ न, काम हेरौँ न, फेरि उपसभामुख भनेको त सभामुख नहुँदा मात्रै नै उनको भूमिका हुने हो। सभामुख बिरामी हुँदा, विदेश भ्रमणमा हुँदाखेरि उनको भूमिका सभामुखको कुर्सीमा बसेर हुने हो, होइन भने उपसभामुख पनि सांसदहरू जस्तै तलै बस्ने हो। हेर्नुहोस्, जस्तै तपाईँ हामीले इन्दिरा राणा मगर उपसभामुख हुनुहुन्थ्यो, उहाँको भूमिका कति दिन देख्यौँ भन्नु त? मुस्किलले 2-4 दिन देखिया त भूमिका, होइन? सभामुख देवराज घिमिरेले आफू विदेश भ्रमण हुँदाखेरि उपसभामुखले बैठक चलाउँछ भनेर त्यो अधिवेशनै अन्त्य गरेर जाने, अधिवेशनै अन्त्य गरेर जाने, त्यस्तो थियो नि त प्रचलन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले जे भइरहेछ मलाई चाहिँ तपाईँ राम्रैको निमित्त भइरहेछ जस्तो लाग्छ। अब अर्को चिज अझै जनताको पक्षमा चाहिँ निर्णय भएको चिज अझै तपाईँलाई मैले एउटा भन्न पर्ने छ। यो अहिले यो सरकारले एउटा गजबको निर्णय गरेको छ, गजबको निर्णय।
फेरि 18 दिन भयो सरकार बनेको।
हेर्नुहोस्, गजबको निर्णय के छ भन्दा यो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट आजबाट लागू हुने गरी शून्य बाँकी फाइल सप्ताह भनेर, हेर्नुहोस् है, शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 कार्यान्वयन सम्बन्धमा भनेर अब जति पनि कर्मचारीहरूले हेर्नुहोस् है, टेबल मुनिबाट खानको निमित्त, जनतालाई चाहिँ तपाईँको दुःख दिनेको निमित्त अदालतले निर्णय गरिसक्यो, त्यो निर्णय कार्यान्वयन गरिदेऊ न भन्दा पनि पैसा खान खोज्ने अदालतले गरेको निर्णय पनि हेर्नुहोस्। अनि टिप्पणी उठिसक्यो, त्यो टिप्पणीलाई सदर गरिदेऊ न भन्दा पनि पैसा खान खोज्ने, काम गरिसक्यो, काम गरेको भुक्तानी देऊ न भन्दा पनि घुसकाउन पर्ने, त्यस्तो थियो। अहिले लाखौँ फाइलहरू टेबलमा अड्केर बसेको छ, दराजमा अड्केर बसेको छ। कमसेकम यो सरकारले, हामीले पनि पहल गऱ्यौँ, हेर्नुहोस् मैले स्वयं पनि पहल गरेको छु यो विषयमा। पहल गर्दाखेरि अब यो सबै मन्त्रालय, सबै आयोग, सबै सचिवालय भनेर र मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सबै प्रदेश, स्थानीय तह सबै भनेर जसरी यो शून्य बाँकी फाइल सप्ताह भनेर यो सरकारले सुरु गर्यो नि, यो सप्ताह, यो शून्य बाँकी फाइल सप्ताहबाट चाहिँ लाखौँ जनताले अब चाहिँ तपाईँको चाहिँ कर्मचारीबाट पाउने दुःख कष्टबाट चाहिँ मुक्ति पाउँछन्। कमसेकम यो काम चाहिँ नि इतिहासमा यतिको हार्ड एन्ड फास्ट काम चाहिँ आजसम्म भएको थिएन। अब यो कार्यान्वयन अब आज भोलिबाट कसरी हुन्छ त्यो हेर्न बाँकी छ होइन। यो कार्यान्वयन भयो भने त हेर्नुहोस् धेरै चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ अड्केका फाइलहरूले चाहिँ तपाईँको चाहिँ फरफारक हुने र चाहिँ तपाईँको भुक्तानीका कुराहरू पनि सहज ढङ्गले हुने हुन्छ। त्यो हुँदाखेरि यो काम एकदम राम्रो काम भएको छ। यसले चाहिँ जसरी चाहिँ तपाईँको विभिन्न तहमा पठाइदिने चाहिँ तपाईँको चाहिँ सेवा प्रवाहमा पठाएका चाहिँ फाइलहरूको सन्दर्भमा निर्णय गरेको छ। यो त चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ मिराकलै छ, चमत्कारै भयो वास्तवमा। अब यो कार्यान्वयन पनि यही ढङ्गले हुनपर्छ। र म फेरि आम नेपाली जनतालाई जसको जहाँ जहाँ फाइल अड्केको छ तपाईँको मिडिया मार्फत सबैको हातमा यो निर्णय पुगेको छैन क्या, यो त्यति राम्रो समाचार पनि बनेर आएन होइन, सबैले कभरेज पनि गर्दैनन्। त्यो हुँदाखेरि सेटिङ हो कि के हो थाहा छैन। यो समाचार राम्ररी आउनु पर्थ्यो, पत्र पत्रिका ब्यानर न्युज भनेर आउनु पर्थ्यो, सबैले थाहा पाउनु पर्थ्यो। त्यही हुँदा कसको कुन कुन मन्त्रालय, विभाग, आयोग चाहिँ तपाईँको चाहिँ लगायतका चिजहरूमा फाइल अड्केर बसिएको छ, तपाईँहरू तुरुन्त यो नेपाल सरकारले गरेको निर्णयको फोटोकपी प्रिन्ट गरेर चाहिँ तपाईँको हाकिमको टेबलमा ढ्याङ्ग राखेर ल त्यो मेरो चाहिँ तपाईँको फाइल अब तुरुन्त अगाडि बढाउनु पऱ्यो भनेर नौलो ठडाएर राज्यले गरेको निर्णय चाहिँ तुरुन्त कार्यान्वयन गर्नु पऱ्यो भनेर अगाडि बढ्नुहोस्। धेरैको समस्या समाधान हुन्छ। मेरो विचारमा 75% समस्या समाधान हुन्छ। यो कुरा पनि हामीले गरौँ। तर पोजिटिभ कुरा पनि धेरै भएको छ। खालि हामी चाहिँ तपाईँको चाहिँ नेगेटिभ मात्रै कुरा चाहिँ नगरौँ, पोजिटिभ कुरा नै गरौँ। कमसेकम पोजिटिभ भाइब सिर्जना भयो भने के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ सबै कुरा पोजिटिभली अगाडि बढ्छ। हामी नेगेटिभ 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 भयो भने हाम्रो चाहिँ तपाईँ दिमाग चाहिँ शैतानको घर हुन्छ।
एउटा अन्तिममा भनिदिनुहोस् न, जस्तै यो अन्तिम वर्षको अन्तिम कुराको एउटा कुरा छ नि, जनतामा एउटा ढुकचुक ढुकचुक भइराख्ने, विभिन्न आन्दोलन मान्छेले ज्यान पनि गुमाए, दुःख पाए। यो राजा ल्याउने र राजा आउने आन्दोलनको कुरा र राजा नै आउँछ र राज संस्था भन्ने कुरा चाहिँ च्याप्टर क्लोज हुन लागेको हो नेपालमा।
यस्तो छ, हेर्नुहोस्, नेपालको राजाहरू पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म आइपुग्दा नि पृथ्वीनारायण शाह जति दूरदर्शी थिए नि, ज्ञानेन्द्र शाह पनि मलाई उनीभन्दा कम दूरदर्शी लागेन क्या। पृथ्वीनारायण शाहकै हैसियतको दूरदर्शी राजा ज्ञानेन्द्र शाह हो वास्तवमा। हेर्नुहोस्, किन मैले यो भनिरहेको छु तपाईँलाई भन्दा म प्रमाणित गर्छु तपाईँलाई। निर्वाचनभन्दा अगाडि राजा ज्ञानेन्द्रले के भनेको थिए भन्दा राप्रपा लगायतको दललाई लक्षित गरेर अहिले तिमीहरू चुनावमा नजाऊ, पहिला राष्ट्रिय सहमति गर होइन, राष्ट्रिय सहमति गरेर सर्वदलीय सर्वपक्षीय सबैको अपनत्व हुने गरी सरकार बनाऊ अनि त्यो सरकारले निर्वाचन घोषणा गरेर चुनावमा जाऊ भनेको थियो नि राजाले।
हो,
कति दूरदर्शी थिए हेर्नुहोस्। आज त्यो राजा ल्याउँछु भन्ने दल 5 सिटमा खुम्च्यो, ल्याउँछु भन्छ श्री 5 सिट आउँछ जम्मा 5। अब राजा आउँछ त, आउँछ त राजा? राजा त्यति दूरदर्शी थिए। यसपालि यिनीहरूलाई दरबारबाट 1 रुपियाँ पनि च्याप्पै भयो अरे, 1 रुपियाँ नै आएन निर्वाचन खर्च, 1 रुपियाँ पनि च्याप्पै।
आएन है।
त्यही भएर त केही सांसदहरू त हामीले देख्यौँ नि, मेरो पैसा सक्यो लौ न क्युआर कोड भन्दै थियो नि राप्रपाका सांसद, ऊ उता जुम्लातिरको को हेर्नुहोस्, एउटा हेर्नुहोस् क्युआर कोड हाल्दै थियो नि त होइन, पैसा सक्यो निर्वाचनमा मेरो प्रचार प्रसार गर्ने नि भएन भने किनभने दरबारबाट च्याप्पै भयो यसपालि। हेर्नुहोस्, किन राजाले त निर्वाचन नजानु भनेको थियो। त राजा ल्याउने नै हो भने निर्वाचनमा जाने होइन क्या, पहिला जनमत बनाउने, 183 सिट आउने स्थिति भएपछि बल्ल चुनावमा जाने हो क्या, अनि राजा ल्याउने हो।
अनि चाहिँ राजा आउँछ।
हेर्नुहोस् यस्तो दूरदर्शी हाम्रो राजा छ हाम्रो, हेर्नुहोस्। त्यो भएर अहिले पछिल्लो समय राजाले यिनीहरूलाई पत्याएन। कहिले सिरबलको थालमा चाहिँ भात खुवाएर मलाई छुरा हान्यो भन्ने कमल थापा, चाँदीको थालमा खुवाएर होइन, सिल्भर नि होइन चाँदीकोमा, हेर्नुहोस् चाँदीकोमा।
चाँदीको थाला भात खुवाउने, पछाडि छुरा। चाँदीमा त
अनि एकछिन पछाडि त्यही पार्टीसँग मिल्ने, चुनाव पनि लड्ने, भोट ल्याउने 7वटा 100, हेर्नुहोस् हेर्नुहोस् है। अनि यता चाहिँ तपाईँको धर्म चाहिन्छ के भन्ने के भन्ने, अनि गणतन्त्रको चाहिँ संविधान मानेर शपथ ग्रहण गर्न जाने। त्यस कारणले गर्दाखेरि यो चाहिँ मैले के देखेँ पछिल्लो समय भन्दा अब यो देशमा राजा नै ल्याउने चाहना भित्री इच्छा भयो भने रवि र बालेन्द्रले सक्छन्
परिस्थिति र चाहना भयो भने
हो। चाहना भयो भने, जनताको माग भयो भने यो देशमा राजा सर्लक्कै ल्याउन सक्ने दुई पात्र हो, रवि लामिछाने र बालेन्द्र शाह। उहाँ दुईजना भयो भने ज्ञानेन्द्र शाहलाई शिरपेच लगाएर दरबारमा ल्याउन सक्ने सम्भावना 100मा 100 छ, अहिले 100मा 100 छ। तर राजेन्द्र लिङ्गदेन ज्ञानबहादुर शाहीबाट नेपालमा राजा ल्याउने कुरा र उहाँले राजा ल्याउँछ भन्ने कुरा पत्याउनु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ तलतिर बगाएर माथितिर खोज्ने जस्तै हो। हेर्नुहोस्, सम्भव छैन।
अब
त्यही गर्दा अहिले यदि साँच्चकै हुन त पहिला पनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले र्याप गाउँदाखेरि अझै पनि गएको छैन राजाको शासन भनेको थिए होइन, राजाप्रतिको एउटा मोह त देखिन्छ। उनको बुवा पनि दरबारको फेरि चाहिँ तपाईँको चाहिँ स्वास्थ्यकर्मी हो, वैद्य हो, त्यो ढङ्गले पनि मोह त देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि म अरू अवसरवादीबाट चाहिँ सम्भावना जिरो जिरो। राप्रपाले राजा ल्याउँछ भन्ने कुरा त यो त दिउँसै रात पार्ने कुरा हो, सम्भव छैन।
तर राजाले कहिलेकाहीँ
तर बरु तर रवि लामिछाने र बालेन्द्र शाहले प्रयास गर्यो भने चाहिँ एकै प्रयत्नले चुट्कीको भरमा तपाईँ हामी आज सुत्दाखेरि गणतन्त्र, भोलि बिहान उठ्दाखेरि राजतन्त्र भइसकेको हुन्छ। त्यो चाहना रवि र बालेन्द्रमा हुन पर्यो। हेर्नुहोस्, दुईजना भयो भने हुन्छ, सम्भव छ, अरूबाट म सम्भव देख्दिनँ। मैले यसो बुझ्दाखेरि त यदि उहाँहरूले पनि चाहना गर्नु भएन भने चाहिँ, भएन भने है, भयो भने पनि मैले भनिहालेँ चुट्कीको भरमा राजसंस्था आउँछ, भएन भने चाहिँ अस्तिको चुनावको रिजल्टले चाहिँ के देखायो भने ओली प्रचण्ड शेरबहादुरको विकल्प अब रवि हो भन्ने देखायो नि प्रष्टै। ओली प्रचण्ड शेरबहादुर तिनटैलाई फालेर अब हामीले रवि रोज्यौँ भन्ने देखायो। अनि ज्ञानेन्द्रलाई अब चाहिँ तपाईँको चाहिँ फालेर बालेन्द्र रोज्यौँ भन्ने पनि देखायो। हेर्नुहोस्, देखायो नि। त्यही गर्दा यी दुईवटा पात्रलाई चाहिँ बरु राजाले कसरी हुन्छ हातमा लिने प्रयत्न गर्नुभयो भने अब यो ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, पशु शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, धवल शमशेर, अब यो पुरानो कथा हो क्या, थोत्रो कथा, यो चल्दैन, अब बिक्दैन। हेर्नुहोस्, अब यो सो चल्दैन, अब यो फ्लप सो हो। तर राजाले साँच्चै नै राजा चाहिँ सूर्यमण्डल भए पनि चाहिँ तपाईँको चाहिँ उहाँको चाहना हो अथवा चाहिँ बेबी किङ ल्याउने, हृदयेन्द्र ल्याउने चाहना हो भने यदि हृदयेन्द्रलाई चाहिँ राजा बनाउने हो भने निर्मल निवासले बालेन्द्रलाई खुसी बनाउनु पर्छ, रविलाई खुसी बनाउनु पर्छ।
तर नयाँ वर्ष लगायतका विभिन्न उत्सवमा राजाले जुन नेपालीलाई दिने शुभकामना सँगसँगै नेपालीको पीडा, नेपालीमा परेको पीर र नेपाली नरहने हो कि भन्ने किसिमका जुन किसिमको एउटा पीडा व्यक्त गर्नुहुन्छ र नेपालीपन देखाउनुहुन्छ नि राजा, यो त स्वागतयोग्य मानिन्छ नि फेरि होइन? किन राजा त मन छ नि नेपाल।
त्यही भएर मैले भने, अहिले मैले सुरुमै भने नि, वास्तवमा मैले यो कुरा चाहिँ धेरै यसो गमेर नै भने। पृथ्वीनारायण शाहमा जुन हुटुटी थियो नि, जुन त्यो बौद्धिकता थियो नि, जुन चाहिँ तपाईँको त्यो कुटनीति थियो नि, त्यो ज्ञानेन्द्र शाहसम्म पनि त्यस्तै चाहिँ तपाईँको ताजा छ क्या, ताजा छ। हेर्नुहोस्, ताजा छ ज्ञानेन्द्र शाहको पनि चाहिँ तपाईँको चाहिँ यो कुटनीतिदेखि लिएर राष्ट्रप्रेम होइन, यो कुरामा सबै चाहिँ नेपालीहरूलाई माया गर्ने स्नेह, यी सबै कुराहरूमा नि न्याय अन्याय के कसो हो भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको पनि चाहिँ तपाईँको उत्तिकै मोह छ, माया मोह देशको, नत्र देश छोडेर भागिहाल्थ्यो नि। संसारमा कति मुलुकका राजाहरू देश छोडेर भागे, ज्ञानेन्द्र शाह देश छोडेर भागे त। तर समस्या के भयो भन्दा राजाले जुन शक्तिलाई चाहिँ यसले राजा फर्काउँछ भनेर पत्यायो नि, त्यो शक्तिले चाहिँ राजालाई पटक पटक लात हान्यो के, धोका दियो के, लातै हान्यो। राजेन्द्र लिम्बू जस्तो मान्छे नेता पनि चोरायो भन्छन् गाउँमा भन्ने मान्छे, अनि प्रचण्ड प्रधानमन्त्री हुँदा दोहोरो सुरो सिलाएर उप प्रधानमन्त्री ऊर्जा मन्त्री खान जानुहुन्छ, अनि राजा आउँछ यो देशमा, अनि यिनीहरूले राजा ल्याउँछन्। राजा आउँछ नआउँछ अर्को कुरा, तर यिनीहरूबाट चाहिँ आउँदैन। राप्रपा भन्ने पार्टीबाट चाहिँ र राप्रपामा देखिएका नेताहरूबाट चाहिँ राजा आउनु सम्भव छैन। राजा ल्याउने नै हो भने, हृदयेन्द्र ल्याउने नै हो भने अथवा ज्ञानेन्द्र ल्याउने नै हो भने बालेन्द्रलाई खुसी पार्नुपर्छ।
हस्, धन्यवाद सन्दर्भलाई, thank you very much.
धन्यवाद, नमस्कार।